So hello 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 guys, welcome back to my new vlog होइन। अहिले चाहिँ म ठ्याक्क घरमै छु। हिजो अस्ति चाहिँ एउटा भ्लग हालेको थिएँ, हिजो छोडी होइन अस्ति होइन हिजो हालेको थिएँ, हिजो छोडी आज भोलि चाहिँ एउटा हाल्न पर्ने हो होइन। तर मसँग चाहिँ केही पनि कन्टेन्ट पनि छैन, कतै हिँडेको पनि छैन नि त, भ्लगै बनाउनु पाएन। हिजोको दिन पनि गएन, आजको दिन पनि अब पानी परिरहेको थियो बिहानसम्म। अब चाहिँ ट्याक्क जान्छु म चाहिँ होइन। मेरो घरमाथि चाहिँ घुम्ने ठाउँ छ कि ठाम डाँडा भनेर कति मान्छेलाई थाहा होला नहोला। अब चाहिँ त्यहाँ जान्छु, बाटो के छ लगभग भयो, त्यहाँ नगएको नि भयो होला, कति महिनै भयो होला यार त्यहाँ नगएको नि यार, दुई महिना तिन महिनै भयो होला होइन, 3-4 महिनै भयो होला। खै लास्ट टाइम कहिले गयो याद पनि छैन। हेरौँ बाटो के कस्तो छ। यहाँ चाहिँ यस्तो पिम्पल आएर चाहिँ अलि नराम्रो देखिएको छ होइन। त्यहाँ चस्मा त लाउँदैन यार, यत्तिकै जान्छु होइन। हेलमेट पनि यहीँ छ। अब त्यस्तो ह्यान्सी भएर जान पनि पर्दैन आफ्नै गाउँठाउँमा त होइन। अलि अरू कपडा लाएर यत्तिकै सिम्पल पारामा जान्छु होइन। भ्यू चाहिँ एकदम ओभर लभली देखिएको छ आजको चाहिँ। म चाहिँ बाहिर गएर देखाउँछु है त भ्यू चाहिँ। मनले हो के हो ढोका लाएर रहेछ यार। भ्यू चाहिँ यस्तो छ होइन, बिहानदेखि पानी परिरहेको थियो। यो चाहिँ चट्ट वे लभली, पुरै बादलै बादल लागेको छ। हजुर अब चाहिँ म जान्छु है त डाइरेक्ट। अब चाहिँ मोटो भ्लगमा भेटौँ गाइज। सो गाइज होइन, अझै ट्र्याक्टर लाएर चाहिँ बाइक स्टार्ट हो। मेरो चाहिँ यो चाहिँ समस्या आएको छ बाइकमा होइन, च्याउ च्याउ गर्छ होइन। तेरिका त यो चाहिँ वान वे गएको होला सायद होइन। ओहो यहीँ चिप्लो त गाइज यार, कसरी जाने हो? मैले ट्याक्क होइन के भन्छ सिजन भ्लग छ अनि त्यहाँबाट ए बिरालो कहाँ हो, मा गुरुङ, ए मा गुरुङ अरे म गुरुङको चाहिँ हेरेर बसिरहेको थिएँ होइन। त्यो माटो पनि अफरोड कुदाउँदाखेरि जोस के होइन, मा क्या डट बाइक किन्न मन लाग्ने कि, तर के भन्छ नि होइन, अब पल्सरमा रमाउनु परिरहेको, कमाइ धमाइ छैन होइन। अब डट बाइक भनेर त भएन मान्छेले यहाँ सहीको 500को तेल हाल्न गाह्रो पाऱ्यो होइन। 5 लाखको डट बाइक कहाँ लिएर आउनु अझ 5 लाख नि। ठोकियो बाबु, ठोकियो, गाह्रो पऱ्यो त्यो यहाँ यार घर निस्किँदा। ओहो यहीँ छ कि चिप्लो त। ए देख्नु नि, देख्नु गाइस। ल जाने कसरी थाहा छैन होइन, त्यही भन्छ अब हालिराख नि त भिडियो हालिरहेको छु, अनि त्यही भएर चाहिँ जान मन लागेर हो मलाई चाहिँ। अब के त्यो 2 दिन एउटा भ्लग हाल्दा नि के घरमै बसेको हाल्ने, त्यही माथि भ्लग पनि बनाएको थिएन नि त, त्यही भएर चाहिँ जाँदैछु होइन ठाउँमा चाहिँ। अब चाहिँ ट्याक्क तर्साउँछ त यार। अब चाहिँ ट्याक्क अफरोडको इन्जोय लिनु है त guys, let go.
Rolling down the strip with the top peeled back.
आहा lovely बन्नु भयो त।
Sunshine beaming, yeah, the West where it's at. Palm trees swaying, cool breeze in the mix.
ल
Sidewalk popping, got my sneakers doing tricks.
चल चल चल।
Hey, we riding real smooth, so smooth.
हो क्या हो क्या,
California grooves. West Side. BBQ's fired up, bring your crew. Retro vibes is what we do. Check it out. Putts on the track, got us feeling real good. Talk box vibes, bring the heat to the hood.
बाटो चाहिँ ध्वस्तै रहेछ होइन।
Cruising down the boulevard, cypress trees wave.
ल्या कति स्टार्ट of भएको मेरो त।
West Coast flavor that'll carry you for days. Oh, the ocean breeze, it calls my name.
ओ हे बाटो छ,
Seagulls and the sunset in this golden frame. That's right. Late night rhythm keeps it all so tame. So chill. West Coast dreams will never be. Hey, we riding real smooth.
एक्लै चल्दैछु म चाहिँ।
California grooves. Ooh, that's right. BBQ's fired up.
यस्तो lovely छ भ्यू।
Bring your crew. Retro vibes is what we do. Beach bikes rolling, neon lights at the park. Rooftop chilling
फक यार, यो ध्वस्त छ त गाइज, बाटै छैन त। Let's go है त गाइज, हेरौँ के हुन्छ। ओए म्याक्स, म्याक्स, ओए गोटी नभएको भाइको बसी गाह्रो जान्छ कि जान्न भन्ने कुरो। ओए लभली तान्यो, पल्सर हो नि म्याट टोक्ने, डेफिनेटली मेल होइन र। ओए के हो, मान्छेहरू त छैन होला। अहिले चाहिँ जोस जोसमा म चढिरहेको होइन, झर्दाखेरि चाहिँ के हालत हुन्छ मलाई पनि थाहा छैन गाइज। जोस त फेरि फुल हो नि। अब यहाँबाट चाहिँ जाला जस्तो लागेन। लभली गाइज, यहाँबाट चाहिँ जाँदैन, यहाँबाट चाहिँ गाह्रो हुन्छ गाइज। कसरी लाने ल त नि यार, लानु त पऱ्यो। यहीँ माथि गाइज होइन, धेरै टाढो पनि छैन, यहाँबाट यसो घुम्ने मात्र हो कि। यसको आइडिया चाहिँ मलाई थाहा छ, ढ्याङ्गेल तान। कस्तो चिप्लो हो म चाहिँ, हेत्तेरी। कताबाट हालिदिउँ त नि यार, ठिस भयो नि त यार, जानु त पऱ्यो। यति मैले तानेन कि। सुल्टी बग्छ यो यस्तो। कसरी लाने? ए यति रहेछ नि यार, धकेल्नु पर्ने रहेछ यार, जान्थ्यो यार गाई। यहाँ मुनि तक लिएर आइहाल्यो नि। यताको बाटो हालिदिउँ क्या हो, म्याटोक्ने होइन, यताको बाटो जान्थ्यो क्या, खाट्न पऱ्यो। अह यताको बाटो नै गएन गाइस। सायद अब यहीँ झरेर हिँडेरै जानु पर्ला जस्तो छ। बाइक चाहिँ यहीँ राखेर चट्टसँग यहाँ होइन, बाइक चाहिँ हेलमेट चाहिँ लिएर जान्छु। यस्तो होइन, यहाँ चाहिँ हल्का लास्टै के चिप्लो भयो कि बाटो नै यार। वहाँ माथिसम्म त पुगेको थियो कि होइन, यहाँ बिचमा हेर्नु त यो टायरको हालत कहाँ सक्ने। अगाडिको फेरि अगाडिको त्यस्तो असर त हुँदैन, झन् छैन कि, यसो साइडमा देखिएको मात्र होला। अब चाहिँ म हिँड्दै जान्छु गाइज होइन, यो जोस त आउँछ नि फेरि आफ्नै। यहाँ कति कति पालि त हिँड्दै आएको होइन, अब त के हो र। तर हल्का डर त कति चिप्लो ह्यान्ड हल्का डर लाग्ने अवस्था छ होइन। पुरै जङ्गल भएर रहेछ कि, पहिला त पुरै बाटै थियो कि होइन, बाइक अनि पानी भएर निजी जान्थ्यो, तर यहाँ ल्यायो भने गाह्रै हुन्थ्यो। अब गोटी नै छैन नि त, बाइकमा गोटी भए त इजी ल्याइदिन्थ्यो कि, गोटी नभएपछि मुस्किल, यहीँ चिप्लिन्थ्यो गाइज। ठिकै गरेँ मन नरहेर चाहिँ। ले ले गो गाइज, यो भ्यू चाहिँ गर्ने त। स्या स्या हुँदै आएको रमाइलो हेर्नु ल। कति आइन्थ्यो कि यहाँ त है, यो त पानी परेर जस्तो कि। यो गाइज, यो चाहिँ हजुरको वालिङ बजार चाहिँ यहाँबाट देखिन्छ। यो वालिङ बजार भयो, त्यसपछि यो बाहुनथानको डाँडा होइन, यो पुरै डौवा भयो, यो राममाछाको सानो डाँडा, यो चाहिँ मन्स्याङकोट हो। मन्स्याङकोट देखिरहनु भएको होला लेखेको होइन। पित्लेको चाहिँ वहाँ पर्छ गाइज, पित्लेको वहाँ पर्छ। यो चाहिँ भ्यू टावर हो। भ्यू टावरसम्म एक्लै चाहिँ जान्न म, हल्का बाटो पनि त्यस्तै छ, हल्का डरलाग्दो पनि छ कि। भ्यू टावरसम्म एक्लै चाहिँ जाने कोसिस चाहिँ गर्दिनँ। स्या स्या भयो यार। यही भ्यू हेर्न चाहिँ आएको है त। भ्यू हेर्न भन्नाले नि भिडियो बनाउन होइन, के कस्तो भयो त, 3-4 महिना भएको थियो नि त नआएको। बाटो पनि ध्वस्त रहेछ, ठिकै हो, त्यत्तिकै ध्वस्त त होइन, ठिकै हो, हल्का बाइकहरू चाहिँ नहिँडेर। यहाँ वालिङ बजारको भ्यू चाहिँ होइन, यहाँ माथिबाट चाहिँ यो टावरबाट यस्तो बवाल देखिन्छ नि। को को आउनु भएको त यहाँ होइन, कपालहरू अनि त्यहाँबाट गएर साथीहरूसँग को को आउनु भएको कमेन्ट भन्नु है त ल। यो क्लिप चाहिँ मैले टिकटक हानिहाल्छु। कस्तो लभली देखिएको आजको उनी बवाल छ कि मौसम। अहिले चाहिँ पानी परिरहेको थियो, अब चाहिँ फर्किन्छु गाइज म चाहिँ होइन। अहिले चाहिँ पानी परिरहेको थियो अनि त्यसपछि दिनभरि पानी पऱ्यो। हिजो राति 2-3 बजीतिर सुतेको थिएँ, अनि बिहान मम्मीले उठाउनु भयो। अनि मम्मी हिजो बेलुका चाहिँ फ्री फायर खेलेर सुतेको थिएँ कि, फ्री फायर खेलिरहेको थिएँ, अनि रिल हेरेँ यताउता अनि सुतेँ। त्यसपछि बिहान मम्मीले उठाउनु भएको थियो, त्यहाँबाट एक दुईचोटि त उठाउनु भयो, उठिनँ। त्यहाँबाट मम्मीले पनि सोच्नु भयो होला यार, बरु मरेको मान्छे उठायो बरु। उयो रनमती धन्नै गयो यार।
बरु मरेको मान्छे उठायो बरु। उयो रनमती धन्नै गयो यार।
बरु मरेको मान्छे बरु उठायो बरु उठ्ला, यो कुकुर उठ्दैन भनेर चाहिँ मम्मी पनि घाँस खान गइदिनु भयो। त्यहाँबाट म पनि सुतिदिएँ। त्यसपछि डाइरेक्ट 2, 2:30, 3 बजीतिर उठ्दिएर। त्यहाँबाट मिन्टोले फोन हान्यो होइन, त्यो एकछिन मिन्टोसँग बोलियो अनि बोलाइरहेको थिएँ। अनि कस्तो भन्दा बाटो पनि चिप्लो छ भनेर गइनँ म। बाटो त यहाँ पो रहेछ त चिप्लो है। म्याटो, यहाँ बाइक कसरी ल्याउँथेँ होला मैले यार। बाबा, यहाँ चाहिँ ओभरै चिप्लो रहेछ गाइस, पुरै लेउला हेर्न हरि। कहाँ लाने, यस्ता लानै सकिन्न, डट बाइक भए मात्र हो। उफ। उहाँ तलको बाटो हुँदै आएको होइन। अब चाहिँ डाइरेक्ट म फेरि झर्दाखेरि चाहिँ मोटो भ्लग हान्छु होइन। कहाँ के हुन्छ, कति बेला के हुन्छ थाहै हुन्न होइन, लोटिन्छ क्यारिन्छ। त्यो बाइक चाहिँ कसले ल्याएर रहेछ होइन, स्कुटी यो चिप्लेको डामी यहाँसम्म त ल्याएर रहेछ, माथि नै पुऱ्यायो क्या। यहाँ चाहिँ पहिला पहिला मान्छेहरू चाहिँ एकदम आउनुहुन्थ्यो कि, हल्का मान्छेहरू दिनमा 5-7 जना होइन, 8-10 जना भइरहन्थ्यो, कपालहरू साधनमा उस्तै आउँथे। अनि त्यहाँबाट आजकल चाहिँ कस्तो भयो भन्दा बाटो पनि त्यस्तै भयो होइन। अब बाहुनथानतिरको बाटो पिच भएछ, राम्रो चिउरीको पुल छ, बाहुनथान छ, त्यसपछि सोरेको मैदानहरू पनि छ नि त। त्यहाँबाट सानो सानो ठाउँहरूलाई चाहिँ मान्छेहरूलाई वास्तै हुँदैन, त्यही माथि बाटो त्यस्तो बेकार छ यहाँको यार, त्यही भएर पनि हल्का झ्याउ भयो। घुम्ने ठाउँहरू वालिङमा चाहिँ एकदम धेरै छ कि, कोही टाढाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ आउनु घुम्न होइन, स्याङ्जा वालिङ बवाल हो। यस्तो छ चिप्लेर चाहिँ मान्छे धानिन सक्यो होइन, बाइक कसरी धान्ने, यो फर्काउने कसरी हो त, यो बाइक फर्काउने कसरी, त्यो समस्या भयो कि मलाई त यार। अरू त होइन गाइज, फर्काउनु चाहिँ कसरी हो हेर्नु न, यस्तो छ कि यार, फर्काउने समस्या हो। अब चाहिँ डाइरेक्ट मोटो भ्लगमा भेट्नु है त। लुक गाइज होइन, अब चाहिँ यो अरू त ठिकै हो, केही छैन। ए चापी कहाँ हो ल, ए यता रहेछ, साला चापीले साइको हानिदिन्छ फेरि। अब चाहिँ यहाँबाट फर्काउनु चाहिँ कसरी हो त, समस्या चाहिँ त्यो भयो। ओ यस्तो छ त, यतापट्टि जान यार राजा, मेरो राजा, थोरै ब्याक, लभली लभली राजा, झन् समस्या पऱ्यो क्या। उयो झर्ने पर्ने भयो, झरेर मै चिप्लिन्छु सिधा।
फर्क्यो फाइनली गाइज। ए रोकी, ल क्लच दाबिरहेको रहेछ।
कौन है ये लोग? कहां से आते हैं ये?
रोकिन्न बाबु, बाइक रोकिन्न। समस्या पऱ्यो नि त गाइज होइन, बाइक रोकिन्न अब यस्तरी। ल अझ यता ल्याऊँ। अब चाहिँ पहिला बसौँ बाइकमा। सुस्त सुस्त निकालौँ यो। निक्लियो निक्लियो, कमन गाइज। अब चाहिँ ब्रेक दाब्नु हुन्न, ब्रेक दाबे त गयो। अब चाहिँ यत्तिकै एकमा सर झर्नुपर्छ गाइज। सानो गरायो बाबु, ए साला फोक्सै जाला जस्तो हुन्छ।
A few moments later.
के छ दाइ, सन्चै हुनुहुन्छ? ए म त घरतिरै छु दाइ। हजुर अँ जब छोडेर बसेको दाइ। हुन्छ दाइ। यो चाहिँ यहाँ पाण्डे गाउँको दाइ हो होइन, यो दाइहरूले हो क्या यहाँ चाहिँ यत्तिको गराएको भनेको। जे होस् धन्न यति गराउनु अरे घुम्न आउन पाइरह। अब यहाँ गएको गाइज खुट्टा लाग्यो। इस ढुक्का इजी हो क्या। ट्याक्क खाल्टा हालेको सजिलो के, खाल्टा हाले कहाँ सजिलो हुने हावा यार। ट्याक्क जाम हो यो खाल्टा खाल्टा हाल्छ साइड साइडमा च्याप्प टेक्न पायो नि त साला। अह यहाँबाट लान पो समस्या हो त, समस्या त यहाँबाट लान भयो होइन। लभली खाल्टा भइदिएर। ओइ ओइ यो लभली दुबो चिप्लिन्छ यार। त्यो रेसको ट्रायलमा हुन्छ नि ठ्याक्क घुम्टीमा चाहिँ त्यो डटहरू ट्याक्क पछाडि गोटी फाल्दै कटाउँछ नि हो त्यस्तै। खै कटाउनु मन थियो अरे क्या नि, कतिको गिरेको छ नि त होइन। मजा भयो गाइज यार, यत्तिको आएर पनि होइन। यहाँ पनि हल्का समस्या होला मलाई। अन्त अब ओहो कत्रो खाल्टो भने साला, एउटा भ्लगले बाउनै भन्दिनँ कि, एउटै भ्लग बनाउँदा यति ठोक्किन्छ साला होइन। डेली भ्लग बनाउनु त बाउनै बन्दिनँ जस्तो लाग्न थालिसक्यो। बाइकको समस्या पनि छुट्टै छ नि त, ख्या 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 हाँसिरह। अझै मैले पछाडिको गोटी फेर्न छ होइन, त्यसपछि चाहिँ अगाडिको, ए पछाडिको गोटी होइन, पछाडिको टायर फेर्न छ। पछाडिको टायरको चाहिँ अलि पर्दैन होला कि, अगाडिको चाहिँ फेर्नै पर्ने छ यार। अलि धेरै नै ठाउँमा अलि झुक्क्यो यो अगाडिको चाहिँ। यहाँ मास्तिर थाहै होला तपाईँहरूलाई। बोकु भ्लग्सको घर जाने बाटो फेरि यस्तो छ गाइज हालत होइन, गाँड नै फर्किन्छ भने। Finally guys home sweet home आइसकेको छु म। आधी घन्टामा चाहिँ घर पनि आइसकेँ म चाहिँ।